छ। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा तनहुँका सचिव सोनी राणालाई आज 32औँ मूलवासी तनहुँ जिल्लाले मनाइरहेको छ। 32औँ मूलवासी दिवसका सभा अध्यक्ष तनहुँ जिल्लाका अध्यक्ष भीमबहादुर लामाज्यूलाई, साथै आजका यस 32औँ मूलवासी दिवसका प्रमुख अतिथि केन्द्रीय सचिव मणिबहादुर लिम्बूज्यू, आजका विशिष्ट अतिथि गण्डकी प्रान्त सभाका अध्यक्ष प्रेमबहादुर थापाज्यू लगायत देशमा आसीन गण्डकी प्रान्त सभाका सहकर्मी मित्रहरू साथै सदस्यहरू, यहाँ उपस्थित हुनुभएका जिल्ला सभाका सदस्यहरू, साथै विभिन्न नगरसभाका गाउँपालिकाका अध्यक्षहरू र यहाँ आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभएका मेरा आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रान्त सभाको तर्फबाट मङ्गलमयले भरिपूर्ण स्यालुट टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज तपाईँ हामी एकदम महत्त्वपूर्ण घडीमा छौँ। आज तपाईँ हामीले चाहिँ अब 32औँ मूलवासी दिवस मनाइरहेको छ। यो 32औँ मूलवासी दिवस मनाउनुको कारण भनेको कसले गर्दाखेरि हामी यो दिवस मनाउन पाइरहेका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्नेछ। ग्वाटेमालाकी रेगाबेटा मेन्चु भन्ने एकजना महिलाले 1992 नोबेल शान्ति पुरस्कार पाए पश्चात प्राप्त गरेपछि 1993मा अस्ट्रेलियामा भएको संयुक्त राष्ट्र सङ्घको अधिवेशनमा विश्व मूलवासी दिवस, नेपालीभन्दा विश्व मूलवासी दिवस इङ्ग्लिसमा वर्ल्ड इन्डिजिनस डे भन्छ, त्यो मनाउने घोषणा गरे पश्चात सन् 1994मा 94को 9 अगस्तको दिनदेखि विश्व मूलवासी दिवस, विश्व इन्डिजिनस डे तपाईँ हामीले मनाउन पाइरहेका छौँ। आज 32औँ विश्व मूलवासी दिवस तपाईँ हामीले उहाँको कारणले गर्दा मनाउन पाइरहेका छौँ। मूलवासी दिवस भनेको के हो भने, मूल भनेको यहीँको उत्पत्तिवासी हो, रैथाने आदिवासी। अहिले हाम्रो अरू मित्रहरूले, अरू साथीहरूले आजको दिनलाई चाहिँ आदिवासी जनजाति दिवस मनाइरहनु भएको छ। उहाँहरूले किन भनेको नेपालमा मात्र किन दुई थरीको दिवस एउटै दिन एउटै उसमा किन मनाइरहन्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ थाहा छैन कि विश्वमा चाहिँ इन्डिजिनस भन्नाले कसलाई भनिन्छ भन्नाले मूलवासीलाई भनिन्छ। विश्वमा चाहिँ आज संसारभर विश्व मूलवासी दिवस मनाइरहेछ, तर यहाँ नेपालमा के अरे दुई थरीको दिवस, आदिवासी दिवस र मूलवासी दिवस। अन्तर्राष्ट्रियले के इङ्ग्लिसमा के लेखेको छ भने इन्डिजिनस डे भनेको मूलवासी हो, आदिवासी होइन। नेपालको यहाँको राजनीतिज्ञले के गर्छ भने, के गरेछ भने मूलवासी दिवस इन्डिजिनस डे भनेर दर्ता भएको छ, मूलवासी दिवस भनेर। यहाँ ल्याउँदाखेरि त्यसलाई उल्था गरेर आदिवासी दिवस, जनजाति दिवस भनेर नेपालीमा त्यसरी चाहिँ उल्था गरेको छ। त्यो चाहिँ मान्न पर्ने चाहिँ मूलवासी दिवस हो, आदिवासी दिवस होइन। मूलवासी भन्नाले कसरी बुझिन्छ भने तपाईँ हामीले बुझ्नु अति आवश्यक छ। मूल भनेको यहीँको उत्पत्तिवासी। कसरी उत्पत्तिवासी हो भन्ने भने त्यो पाल्पामा गएर हेर्नुहोस्, पाल्पाको दोभानमा अहिले तिनाउ नदी भन्छ, पहिले बलिहाङ नदी भन्ने गर्थ्यो। हाम्रो चाहिँ नामले चाहिँ मङ्गोलको नामले चाहिँ त्यो बलिहाङ नदी हो। अहिले चाहिँ बाहुनको सरकार आएपछि के बनाएको छ भने त्यसलाई तिनाउ नदी बनाएको छ। पाल्पा दोभानमा गएर त्यहाँ हेर्नुहोस्, हाम्रो पुर्खा त्यहाँ उत्पत्ति भएको दाँत र हड्डी चाहिँ अहिले चाहिँ काठमाडौँको त्रिभुवन शिक्षण उसमा सङ्ग्रहालयमा चाहिँ राखिएको छ। त्यो तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। त्यो कसरी प्रमाणित भनेको त अब अमेरिका वैज्ञानिकले 1 करोड 10 लाख वर्ष पहिले चाहिँ हाम्रो पुर्खा यहीँ उत्पत्ति भएको, कहीँबाट हामी आएको होइन भनेर अमेरिकाको वैज्ञानिकले प्रमाणित गरिसक्यो। तर हाम्रो मान्छेलाई यहाँ त्रिसाती समुदायलाई हामीलाई त बाहुन छेत्री दशनामी ठकुरी सन्यासी बाहेक चाहिँ हामीलाई चाहिँ यहाँ के बनाएको छ त, आदिवासी जनजाति बनाएको छ। यो कदापि हामीले चाहिँ आदिवासी स्वीकार्नु हुँदैन। तपाईँ हामी आदिवासी चाहिँ होइन, तपाईँ हामी यहीँको उत्पत्तिवासी हो, मूलवासी, त्यो भनेर बुझ्नुपर्छ। त्यो हामी अब आज चाहिँ त्यो 32औँ मूलवासी दिवस मनाइरहँदाखेरि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ पाल्पाको दोभानमा गएर। त्यो चाहिँ अब मङ्गोल पिथेकस पार्क हुने ठाउँमा अहिले बाहुन क्षेत्रीले के गर्ने रामा पिथेकस पार्क भनेर उनीहरूको नाम चाहिँ नि राखिरहेको छ। त्यो हाम्रो पुर्खा जन्मेको थलो हो हाम्रो पुर्खाको भनेर डिएनए टेस्ट गर्दाखेरि त्यो प्रमाणित गरेको चिज हो वैज्ञानिकले, हैन। त्यो चाहिँ नि बुझ्नुपर्छ। तपाईँ हामी चाहिँ आदिवासी दिवस जनजाति दिवस भनेर भौतारिनु हुन्न। एउटै दिनमा मनाउँछ, यता जाने उता जाने भनेर अब तपाईँहरू चाहिँ त्यो दोमन गर्नु हुँदैन कि तपाईँ हामी यहाँको मूलवासी हो, मूलवासी दिवस मनाउनुपर्छ। आज हामी 32औँ मूलवासी दिवस मनाइरहँदाखेरि आज मलाई धेरै खुसी लागेको छ। पहिले हामी मूलवासी दिवस मनाउँदाखेरि थोरै मात्रामा हुन्थ्यो, 15-20 जना मात्रै। आज चाहिँ सबैजना हाम्रो मङ्गोल मूलवासीहरूले अब धेरै बुझ्नुभएछ। तपाईँ हामी भनेको यहाँ आउने भनेको स्वच्छ एकदम बुझेर यहाँको हामी रैथाने मूलवासी हो भनेर अब बुझेर आउनुभयो। नबुझ्ने मान्छेहरू, नबुझ्ने हाम्रै साथीभाइहरू अहिले भौतारिएर कता जाने कतै जाने अब आदिवासी हो कि मूलवासी भनेर अब हिँडिरहनु भएको छ। अहिले अब धेरै मान्छेले बुझिसकेको छ मूलवासी दिवस आजको दिनमा 9 अगस्तको दिनमा चाहिँ अब मूलवासी दिवस हो भनेर 32औँ स्थापना मूलवासी दिवस चाहिँ हामीले मनाइरहँदाखेरि पहिले पहिले यो म्याग्दे गाउँपालिकामै आदिवासी दिवस भनेर आजको दिन एकदम चहल पहल हुन्थ्यो, हैन। अहिले त्यो साथीहरूले बुझेर अहिले यहाँ चाहिँ एउटा माखो नि देखिन्न, किनकि उहाँहरूले पनि अब पहिले चाहिँ अब मूलवासीलाई आउने त्यो डोनेसनहरू पुरा आदिवासीहरूले त उ गरेर कब्जा गरेर आफ्नो उसमा ल्याएर पकडमा ल्याएर हामी आदिवासी हो भनेर गाउँ गाउँबाट मान्छे झारेर कति यहाँ चाहिँ अब यो म्याग्दे गाउँपालिकाभरिमा यो बाटोमा हिँडिरहेको देख्थेँ, हैन। कहीँ गाउँ गाउँबाट बसबाट मान्छे झारिरहेको देख्थेँ। अहिले उहाँहरूलाई पनि सोधेको, खै हामीलाई त थाहा छैन भनेर भन्नुहुन्छ। पहिले पहिले चाहिँ आदिवासी दिवस मनाउँदाखेरि हामीले मूलवासी दिवस हो आदिवासी दिवस भन्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो कि आदिवासी दिवस हो, मूलवासी र आदिवासी भनेको एउटै हो। तर हाम्रो नेतागणहरू त के भन्नुभएछ भने आदिवासी दिवस मनाउनुपर्छ, हामी त आदिवासी दिवसमै जाने हो भनेर घाँग्रा लुङ्गी लगाएर हिँड्नुहुन्थ्यो। आजकल त अब यो हाम्रो यो म्याग्दे गाउँपालिका गाउँठाउँमा चाहिँ नि मान्छे एउटा नि निस्केको छैन आदिवासी दिवस मनाउनुको लागि। उहाँहरूले अब बुझेर ऊ हो कि उहाँहरूले अब उहाँको नेतृत्व गर्नेहरूले अब त्यहाँ बुझाउन सक्नु भएन कि हाम्रै अब मङ्गोल भनेको यस्तो रहेछ, मूलवासी रहेछ, हामी यहाँको मूलवासी रहेछ भनेर बुझेर हो कि तपाईँ हामीले चाहिँ यो चिज त अब बुझ्नुपर्छ। आगामी हामीले अब अरू अरू पनि कार्यक्रम आउँछ होइन, अरू अरू कार्यक्रम पनि अब बुझ्नुपर्छ। मूलवासी मात्रै हाम्रो यो नियमित कार्यक्रम पनि हुन्छ हाम्रो। तपाईँहरूले खबर पाउने साथै तपाईँहरू यसमा उपस्थित हुनुपर्छ, बुझ्नुपर्छ होइन। अहिले अब समयको पनि पाबन्दी छ। हाम्रा अब प्रमुख अतिथिहरू, विशिष्ट अतिथिहरू बोल्ने क्रम अब जारी नै छ। तपाईँहरू अब धैर्य धारण भएर बसिदिनु होला, अन्तिमसम्म बसिदिनु होला, उहाँका गहन भनाइहरू सुनेर जानुहोला, स्पष्ट भएर जानुहोला। आदिवासी के हो, जनजाति के हो, मूलवासी भनेको के हो भनेर स्पष्ट भएर जानुहोला। उहाँले पनि अझै स्पष्ट पारिदिनुहुन्छ। मूल भनेको अब यहाँको मूल, हामीले मूल पानी भन्छ नि, मूलबाट छुटेको पानी र अनि बिचमा कसैले कुलो बनाएर अर्कोले बाँडेर लगेकोले त्यसलाई चाहिँ मूलको पानी भन्दैन, त्यसलाई चाहिँ आधा छुट्याएको लगेको त्यो आधामा परिणत भयो होइन। आधा भएपछि अब के भयो भन्दा आधावासी, त्यसरी चाहिँ अब गरिन्छ। आधावासी आदिवासी भन्नाले कहीँ अन्तैबाट आएकोलाई, आदिमकालबाट आएकोलाई आधावासी भनिन्छ, आदिवासी। त्यो आदिवासी दिवस तपाईँ हामीले मनाउनु चाहिँ हुँदैन होइन। त्यो भन्दै मेरो यो भनाइहरूलाई अन्त्य गर्दै फेरि बिदाईको सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्र्याउन बिदाईको। जय मङ्गोल।